हेलो एभ्रिवान, नमस्ते, सेवारो। आज चाहिँ मेरो छोरीको बर्थडे। हिजो चाहिँ मैले थोरै भिडियो क्लिप बनाएको छु, अनि के को लागि चाहिँ म रोटी पोल्दैछु भनेर भन्दै थिएँ र मैले चाहिँ आज भिडियो कन्टिन्यू गरिरहेको छु। आज चाहिँ मेरो छोरीको बर्थडे हो र एउटा सानो केक काटिदिउँ नर्मली यसो चार पाँचजना साथी बोलाएर भनेर चाहिँ मैले यहाँ सुरु गर्न आँटिरहेको छु। म चाहिँ अब केक लिन जान आँटिरहेको छु। सबै कुराहरू डिटेल्समा चाहिँ खासै देखाउँदिनँ, थोरै थोरै मात्रै देखाउँछु। सो म चाहिँ जानु लागिरहेको छु अब बजार। रेडी भएँ, अब कपडाहरू लगाइसकेर यसो नजिकको यसो घरकै साथीहरू बोलाएर चाहिँ सानो सानो केक काटिदिने अनि थोरै थोरै, त्यही भएर यसो मेमोरी होस् भनेर थोरै भिडियो बनाउन गइरहेको छु। म चाहिँ अब सबै कुराहरू मैले डिटेल्समा त देखाइनँ, थोरै मात्रै देखाएको। सो हेरेर साथ सपोर्ट दिनुहोला, मेरो छोरीलाई बर्थडे विस पनि गरिदिनु होला कमेन्टमा। रोटी। म चाहिँ रोटी पोलिरहेको छु हैन, किन पोले, के को लागि पोले, म चाहिँ भोलि नै देखाउने छु। यो भिडियो चाहिँ मैले आजै स्टार्ट गरेको छु अनि भोलि कन्टिन्यू गर्नेछु, भोलि नै कन्टिन्यू गर्नेछु। अहिले चाहिँ थोरै यसो रोटी पोलेको देखाएको मात्रै हो। मलाई खासै राम्रो रोटी पोल्नु त आउँदैन, अलिक डरे जस्तो पनि लाग्यो रोटी रातो बनाउने चक्करमा। थोरै यति थोरै मैले बनाइराखेको छु। किन र के को लागि मैले रोटी पोलेछु भोलि नै थाहा हुनेछ। भिडियो कन्टिन्यू गर्नेछु भोलि मात्रै। आज चाहिँ यसो थोरै स्टार्ट मात्रै गरिराखेको है त।
भुइँ टेक्ने होइन है, ऊ अर्को खुट्टाले भुइँ टेक। सुम्निमाको यो खुट्टा कति चुच्चो नि।
सबै त्यो रुखहरू त्यस्तो लगाएर यसो यसो गरेर छेउछेउमा आएर झार्नु थाल्यो।
आनन्दै खेल्छ नि अहिले त, त्यहाँ पलङ छ र।
मासु मेरिनेट गरेर चाहिँ तयारी पारेर राखेको छु।
अब तुम्माकोमा जानु, यहाँ माथि आउनु करायो भने कुद्दै जानु तुम्माकोमा होइन, अनि तुम्माकोमा।
मासु यो चाहिँ रोस्ट बनाउनलाई यो कोही साथीभाइ छैन खासै होइन, नानीको बर्थडे न्यु पारेर चाहिँ यसो आफै खानेको लागि मात्रै हो। अब यसलाई चाहिँ आधी घन्टा जति म्यारिनेट गरेको छु, छोडिदिन्छु र त्यसपछि अहिले एकछिनमा म यसलाई रोस्ट बनाउँछु है त। म चाहिँ छोरीको बर्थडेको धमाधम तयारी गरिरहेको छु। धमाधम भन्दा नि अब खासै त्यस्तो मान्छेहरू त बोलाएको होइन, नर्मली यसो दुई तिनजना साथी बोलाएको छु अनि यसो नानीलाई यसो नर्मली केक मात्रै काटिदिएको। मेरो बा मम्मीले केही गर्दैन भनेर पछि गएर ठुलो भएर त्यस्तो नहोस् भनेर चाहिँ सालैपछि नर्मली केक चाहिँ काटिदिन्छु। अस्ति एकचोटि चाहिँ मिलेको थियो, राम्रो थियो र त्यतिखेर चाहिँ सबै मिलेको थियो, गतेहरू बारहरू मिलेको थियो र चाहिँ मैले त्यतिखेर चाहिँ निकै भव्य मनाइदिएको थिएँ। त्यतिखेर त लगभग 60-70 जना मान्छे पनि भेला भएको थियौँ होला। आज चाहिँ नर्मली बनाएको। यहाँ मैले चना भुटेको, त्यस्तो मजाले त देखिँदै छैन, कालो कालो देखिँदैछ यो अँध्यारो भएर। यहाँ चना भुटेको छु र यसमा चाहिँ मैले अचार बनाएको छु। यो चाहिँ सबै काँचो काँचो खानेकुराहरू, काँक्रा, चनाहरू, गाजरहरू, अनि यसमा आलु फ्राई, यहाँ चाहिँ आलु फ्राई गरेको छु र यसमा चाहिँ रोस्टसँग खाने टमाटर र तिलको अचार बनाएको छु। तर कस्तो सबै अँध्यारो न अँध्यारो देखियो यार। यो चाहिँ टमाटर र तिलको अचार यस्तो छ। बाहिरदेखि चाहिँ लुक्स राम्रो छ कि, तर यो भित्र अँध्यारोमा भएछ कस्तो भयो क्या। यो चाहिँ टमाटर र तिलको अचार। अघि चाहिँ अँध्यारोमा थियो र राम्ररी देखिएन, अहिले चाहिँ उज्यालोमा निकालेर बनाएको। यो चाहिँ आलुदम, आलु फ्राई, अनि यो चाहिँ काँचो काँचो अचारहरू बनाएको। अनि त्यसपछि यहाँ चाहिँ चना फ्राई गरेको छु, फ्राई चना।
र यहाँनिर चाहिँ रोस्ट बनाइराखेको छु, पाक्दैछ रोस्ट चाहिँ भर्खर। म चाहिँ सुरुमा चाहिँ सानो मजाले पाकोस् भनेर, भित्रसम्म पाकोस् भनेर चाहिँ सानो गरेर चाहिँ तार्छु र भरे पाक्ने बेलामा मात्रै अलिक ग्यास ठुलो बनाएर गर्छु। यहाँ चाहिँ रोस्ट बन्दैछ, सुरु हुँदैछ। त्यस्तो धेरै मान्छे त छैन, भव्य नै चाहिँ गराएको होइन। अब यसो छोरीको पछि गएर चित्त बुझाउनलाई यसरी गरेको थियो, बा मम्मीले यस्तो गरेको थियो भनेर देखाउनलाई मात्रै पनि मैले यसरी बनाएको हो। यस्तो छ साथीहरू, आज मेरो छोरीको बर्थडे स्पेसल। अनि अघि चाहिँ मैले केकहरू रिसिभ गरेको त्यो यता त्यता त्यो मैले भिडियो बनाउने झमेलै गरिनँ क्या, भिडियोहरू बनाइनँ खासै केकहरू भनेर। अनि मैले चाहिँ केक चाहिँ ल्याएर पनि फ्रिजमा हालिसकेको छु। अब अहिले भरे निकाल्छु, यो निकालेर देखाउनु मिल्दैन। केक चाहिँ यहाँभित्र हालिरहेको छु, काँक्रा चुम्किरहेको छ नखाएर। यस्तै यस्तै छ हौ साथीहरू मेरो छोरीको बर्थडे स्पेसल। अनि यता चाहिँ मौसम यस्तो छ, यो चाहिँ म नदेखाइ बस्न सक्दिनँ। चाहिँ बाहिरी मौसम पानी नै चाहिँ परेको छैन, धुम्मिरहेछ एकदमै धेरै, पुरा धुम्म धुम्म भइरहेछ। अनि यस्तो यस्तो छ। बजार जाँदै थियो बाटो, बजार जाँदै थियो बाटो। मेरो रोस्ट त यस्तो भइरहेछ, यति नै देखिरहेछ
धेर खरायो क्या हो।
होइन उयो कि मेरो हालत चाहिँ यस्तो भइरहेछ, पुरा पसिना पसिना। रोस्ट बनाउँदैछु, अब लगभग काम सक्न सक्न लागे। अनि यस्तै यस्तै छोरीको बर्थडे नर्मल मनाइदिन खोजेको, नमनाउँ भने पनि पछि गएर चित्त दुखाउँछ कि जस्तो लागेर चाहिँ अब छोराछोरीको चित्त चाहिँ कसरी मनाउनु बुझाउनु भनेर चाहिँ त्योपट्टि लागेर चाहिँ यसो सानो सानो मनाउन आँटेको। अब लगभग मासु पनि रोस्ट बनाइसक्न आँटेँ, अब सकिन लाग्यो। यस्तो यस्तै छ मेरो चाहिँ हालत, यस्तो छ। सबै ब्याक क्यामेरा मात्रै भिडियो बनाएको थिएँ आज चाहिँ। अहिले आएर चाहिँ मैले यहाँ यसो मेरो हालत पनि देखाउनलाई भिडियो बनाएको। ला पानी पर्नु सुरु भएछ, म यो के केहरू भिज्यो होला हौ। Happy birthday Sumnima Rai. Birthday girl चाहिँ यहाँ बसिरहेछ पुरा टुक्रुक्कै। त्यो आँखा के गरेको? मेरो छोरीको बर्थडे यस्तो छ। यतापट्टि यो चाहिँ यस्तो, तर छुनु नदे अहिले नै, यसले छुन्छ है। आमामा के हो यस्तो काचाकुचुक।
सादा मात्रै मनाको बर्थडे।
बर्थडे गर्ल त के साह्रो अल्छी लाग्ने गरी बसेको, त्यो के गरी बसेको नानी? औ टुकुलुङ अहिले त्यहाँ यो चक्लेट सक्लेट केही छैन, सादा बर्थडे।
लु, happy birthday to you,
लु के काट लु।
यहाँ
happy birthday to you, happy birthday dear Sumni, happy birthday to you.
खानु आऊ है सबैजना। मानेन
खै काट्यो केक, केक काट न।
मानेन। लु केक खान आउनु।
त्यो मोबाइल दिनु ढल्कस अब त्यो बसोस्।
ला
दिनुहोस् त फर्स्ट अफ अल जान मलाई
लु सुम्निमा सबैभन्दा
अब आमाले पो खान्छ नि त।
ऊ माग्दैछ, खुवाइदेऊ न छोरीलाई, खुवाइदेऊ तिमीले पहिला।
उयो अरे ऊ त्यो दिनु नि, के माग्दैछ हो त्यो दिनु नि।
डल्दिन्न।
ए मलाई गर्मीले मारे। ए तिमी अलिकति कहाँ मान्छ, खाँदैन यस्तो गिलो चिज त केही मान्दैन।
होस् होस्
ऊ यहाँनिर त्यो दराज दिनु नि।
आयो ल।
राम्रो हो नि त। नेपालमा नम्बर वानमा आउँछ यसको नाम। मुकबाङ भिडियो भन्छ होइन त्यसमा।
म त त्यस्तै मात्रै हेर्छु, नेपाली हेरेँ भने त।
ओइ के खाँदैछ?
म चाहिँ
आम्मामा हेरी नसक्नु बनाएछ।
कस्तो चुपचाप भिडियो बनाएको, यता हामीलाई पनि बोलाउ न। लुकेर भिडियो बनाएको जस्तो गर्दैछौ त तिमी त।
चुपचाप छ कि यहाँ।
लुकेर भिडियो बनाएको जस्तो यी।
पुरा लुकेर भिडियो बनाएको के।
यी आधी खाइसक्दा पनि अझै यति छ, कहिले भोलि बिहान पनि खाइसक्छु होला भन्दा पनि नभए।
यति छ भेराइटी, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा
तर के भन्छ, मैले बनाएकोमा चाहिँ नुन कम्ती हुन्छ नि।
सातवटा अनि चिसोसँग आठवटा भेराइटी छ।
छैन,
नुन कम्ती त होइन,
मलाई त आज त ज्यादा भयो जस्तो लाग्यो कि।
कडा चाहिँ
दिनेश दाइले मनले बनाएको नुन कम्ती हुन्छ भन्नुहुन्छ।
होइन, कम्ती चाहिँ होइन।
अनि यो यस्तो महामारी बर्खामा पनि आठवटा भेराइटी खानु पाउनु भनेको चाहिँ हामी आफैले आफूलाई भाग्यमानी ठान्नुपर्छ नि है।
Not a joke. लास्टमा चाहिँ छ्याउ के
हो नि, मैले कहिले खान पाएको थिएन आज, साँच्ची हो, खानै पाएको थिएन। आज भरे सपना चाहिँ खत्रै देख्ने भयो आज म।
मेरो बर्थडे गर्ल चाहिँ पुरा यस्तो छ क्या। आम्मामा, चक्लेट के गरेको खाँदै पो रहेछ त त्यो नि, त्यो यस्तो लेप्टा।
खाइसक्नु आँटिसक्यो।
सबैले मिलेर खाऊ न त।
ल इन्डिङ गर न अब, के को आयो,
विशेष धन्यवाद, मैले यहाँ भइसक्यो।
सुरु गरेकै छैन के भइसक्यो। ल
विशेष धन्यवाद, मैले Invite गरेको, मेरो इन्भाइट स्वीकार गरेर आएकोमा होइन।
welcome.
इतु फुचुङ्गे नानीको बर्थडे मनाएको, मैले साथी अरू कोही नबोलाई नर्मल्ली भिडियो के बनाएको, अनि त्यही भएर भिडियो पनि मैले धेरै बनाएको छुइनँ नि, फेरि 6 मिनट 6 मिनट 7 मिनटको मात्रै छ होला हो।
बनाउनु पर्थ्यो नि त नि।
भन्दै केही भन्न चाहन्छ?
भन्दै जे जस्तो लागे पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू। हामी त अब सधैँ भनि नै राख्छौँ, हामीले गरी पनि रहेछौँ सबैजनालाई। अनि
भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छौँ। Bye bye, see you next.
bye Bye.